येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। जर्नी फेलोसिपद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्ममा सुन्न सक्नुहुनेछ। गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ आफ्नो पहाडसँग बोल्नुहोस् भाग 6। यस श्रृङ्खलाहरूमा हामीले परमेश्वरका एकमात्र पुत्र येशू ख्रीष्टद्वारा पाएको अधिकार र शक्तिको विषयमा पढ्दै आइरहेका छौँ। यो केवल उहाँको असीम अनुग्रह र कृपाद्वारा सम्भव भएको हो। यद्यपि कहिलेकाहीँ हामी हाम्रो प्रार्थनाहरूको जवाब भन्ने तुरुन्तै प्राप्त गर्दैनौँ। हामी होसियार भएन भने हामी निरुत्साहित हुन सक्छौँ अनि परमेश्वरले हाम्रो ख्याल राख्नुहुन्न भनेर सोच्न सक्छौँ। यसर्थ हाम्रो प्रार्थनाहरू सही ढङ्गले सुनिएको होस् भनेर जान्नको लागि हामी उहाँको वचनको खण्डहरूबाट हेरौँ। मर्कुस 11 को वचनलाई हामी हेरौँ। मर्कुस 11 अध्यायको 12 देखि 14 पदसम्म। भोलिपल्ट उहाँहरू बेथानियाबाट आउनुहुँदा उहाँ भोकाउनुभयो अनि टाढामा पातले भरेको एउटा अन्जिरको रुख देखेर कतै त्यसमा केही फल पाउँछु कि भनेर उहाँ जानुभयो। तर त्यहाँ पुग्नु भएपछि उहाँले रुखमा पात बाहेक केही पाउनु भएन, किनकि त्यस बेला अन्जिरको फल फल्ने समय भएको थिएन। तब उहाँले त्यस रुखलाई भन्नुभयो, अब उसो कसैले पनि तबाट फल नखाओस्। अनि यो भनेको उहाँका चेलाहरूले सुने। यी कुरालाई गहन विचार गर्नुहोस्। उहाँले रुखलाई सिधै बोल्नुभयो अनि श्राप दिनुभयो। त्यस रुखलाई श्राप दिनुको लागि येशूलाई परमेश्वर पितासँग शक्ति र अधिकारको लागि प्रार्थना गर्नु परेन। सिधै श्राप दिनुको लागि उहाँसँग अधिकार थियो। त्यसपछि उहाँ यरूशलेममा जानुभयो। अर्को दिन यरूशलेमबाट फर्कनु भएपछि येशू र उहाँको चेलाहरू त्यही अन्जिरको रुख भएर जानुभयो। पत्रुस चकित परे। मर्कुस 11 अध्यायको 20 देखि 21 पद। बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा उहाँहरूले त्यस अन्जिरको रुखलाई जरैबाट सुकेको देख्नुभयो। अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी हेर्नुहोस्, तपाईँले श्राप दिनुभएको अन्जिरको रुख त सुकेछ। यसबाट येशूले आफ्ना चेलाहरूलाई सिकाउन थाल्नुभयो। मर्कुस 11 अध्यायको 22 पद। येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। विश्वास एउटा शक्तिशाली शक्ति हो, तर हामीले यसबाट फाइदा लिनको लागि येशूमा भरोसा गर्नुपर्छ। हिब्रू 11 अध्यायको 3 पद। आत्मिक क्षेत्रबाट शारीरिक क्षेत्रमा जाने पुल विश्वास नै हो। तपाईँभित्र एउटा यथार्थ छ जुन तपाईँको आत्मा हो, जससँग तपाईँको 5 सेन्स अर्ग्यानद्वारा सम्पर्क आउन सक्नुहुन्न। तपाईँले यसलाई छुन सक्नुहुन्न, तपाईँले यसलाई चाख्न सक्नुहुन्न, तपाईँले यसलाई महसुस गर्न सक्नुहुन्न, तपाईँले यसलाई सुन्न सक्नुहुन्न। तपाईँले केवल परमेश्वरको वचनमाथि विश्वास गर्नुपर्छ, जसले तपाईँले प्रार्थना र विश्वास गर्नुहुँदा प्राप्त गर्नुहुन्छ भनेर भन्दछ। विश्वास सिद्धान्तबाट शासित हुन्छ। रोमी 3 अध्यायको 27 पद। तब हाम्रो घमण्ड कहाँ गयो? त्यसको त ठाउँ नै छैन। कुन सिद्धान्तमा यसो गर्ने त? यो कर्मको सिद्धान्तद्वारा हुने कदाचित होइन, यो त विश्वासको सिद्धान्तबाट मात्र हुन सक्छ। एफिसी 2 अध्यायको 8 देखि 9 पद। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरबाटको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। यो शारीरिक सिद्धान्तहरू हुन् जसद्वारा हामी प्रतिदिन बाँच्दछौँ। उदाहरणको लागि अहिले हामी गुरुत्वाकर्षणको नियमद्वारा बसेको स्थितिमा छौँ। यदि गुरुत्वाकर्षणको नियम नभएको भए सायद हामी हावामा उडिरहेका हुने थियौँ। शारीरिक नियम जस्तै परमेश्वरको शासन गर्नको निम्ति आत्मिक नियम पनि बनाउनुभयो। परमेश्वर शक्तिशाली हुनुहुन्छ र उहाँले चाहनुभएको जे पनि गर्न सक्नुहुन्छ भनेर तपाईँले भनिरहनु भएको होला, जुन सत्य हो। तर पनि परमेश्वरले आफैलाई कति कुराहरूमा सीमित गर्नुभएको छ। आफैले सीमित गर्नुभयो भन्नुको अर्थ यस प्रकारको छ। उत्पत्ति 1 अध्यायमा संसारमाथि प्रभुत्व गर्न परमेश्वरले मानिसहरूलाई सारा अधिकार दिनुभयो। परमेश्वरले मानिसलाई सारा अधिकार दिनुभयो। संसारको हरेक प्राणी र सृष्टिमाथिको अधिकार मानिससँग थियो। उत्पत्ति 1 अध्यायको 26 पददेखि 21 पदसम्म परमेश्वरले 3 पटक मानिसले हरेक सृष्टिमाथि अधिकार गर्नेछ भनेर उल्लेख गरिएको छ। 26 पदमा अधिकार गरून्, 28 पदमा अधिकार गर र 30 पदमा हेर मैले दिएको छु भनेर भन्नुभयो। 30 पद तब त्यस्तै भयो भनेर अन्त्य भएको छ। जब परमेश्वरले कुनै कुरालाई 3 पटक बोल्नुहुन्छ भने हामीले उक्त बोली या वचनको घोर चिन्तन गरेको उहाँ चाहनुहुन्छ। त्यो अत्यन्तै महत्त्वपूर्ण छ। हामीले यी कुराहरू बुझेको उहाँ चाहनुहुन्छ।
यसैले उत्पत्तिको सुरुवातदेखि नै परमेश्वरको अनुमतिद्वारा सारा सृष्टिमाथिको प्रभुत्व मानिसको थियो। आदनको बगैँचामा आदम र हब्बा धूर्त सर्पद्वारा परीक्षित भएका थिए। तिनीहरूले परमेश्वरलाई भन्दा सर्पलाई विश्वास गरे अनि आफ्नो अधिकार र सारा प्रभुत्व गर्ने शक्ति शैतानलाई सुम्पिदिए। अनि त्यसले सारा सृष्टिमाथि मात्र नभएर मानिसमाथि पनि अधिकार गर्यो। अनि त्यस दिन पश्चात मानिस पापबाट जन्मियो र पृथ्वी पतन भयो। जब येशू मानिस बन्नुभयो, उहाँले पापरहितको जीवन बिताउनुभयो अनि व्यवस्थालाई पूरा गर्नुभयो। मानिसको पापको लागि उहाँ मर्नुभयो। यस कार्यले मानिसलाई अधिकार र शक्ति पुनर्स्थापित गर्यो। कलसी 2 अध्यायको 15 पद। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनुभयो। यो गर्नुहुँदा उहाँले हामीलाई हरेक शैतान र त्यसको रणनीतिको विरुद्ध प्रतिक्रिया जनाउन आत्मिक शक्ति र आशिषले भरिपूर्ण गर्नुभयो। उहाँले यी शक्तिहरूलाई प्रार्थनाद्वारा माग्नको लागि पनि भन्नुभयो। मर्कुस 11 अध्यायको 24 पद। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। यी सबै आत्मिक आशिषहरू शारीरिक क्षेत्रमा प्रकट हुनको लागि समस्या देखिन सक्छ, जहाँ तपाईँ हरेक कुरा देख्न सक्नुहुन्छ, चाख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, सुँघ्न सक्नुहुन्छ या महसुस गर्न सक्नुहुन्छ। त्यो शारीरिक क्षेत्र हो। दानियलले गरेको प्रार्थनामा आएको रुकावटलाई हामी हेरौँ। दानियलले दुईवटा प्रार्थना गरेका छन् जसको तुरुन्तै जवाब आएको छ। तर ती दुई मध्ये एक प्रार्थनाको जवाब आउन केही मिनट देखिन्छ अनि अर्को प्रार्थनाको जवाब आउन 3 हप्ता लागेको देखिन्छ। भिन्नता के थियो त? खैर, त्यो परमेश्वर हुनुहुन्न थियो। दानियलको प्रार्थनाको सन्दर्भमा उसको दोस्रो प्रार्थनामा शैतानिक रुकावट थियो। पहिलो प्रार्थनालाई हेरौँ। दानियल 9 अध्यायको 20 देखि 23 पद। जसै म बोल्दै थिएँ र प्रार्थना गर्दै मेरो आफ्नो पाप र मेरा इजरायली जातिको पाप स्वीकार गर्दै र उहाँको पवित्र डाँडाको लागि परमप्रभु मेरा परमेश्वरसँग बिन्ती गर्दै थिएँ। जसै म प्रार्थनामा नै थिएँ, पहिलेको दर्शनमा मैले देखेका मानिस गाब्रिएल साँझका बलिदानको समयमा वेगसँग उडेर मकहाँ आए। उनले मलाई आदेश दिएर भने, हे दानियल, अहिले म तिमीलाई अन्तर्ज्ञान र समझ दिन आएको छु। तिमीले प्रार्थना गर्न थाल्ने बित्तिकै प्रार्थनाको उत्तर आयो, जुन चाहिँ तिमीलाई बताउन म आएको छु, किनकि तिमी अति सम्मानित छौ। त्यसकारण सन्देशलाई विचार गर र दर्शन बुझ। 23 पदलाई हेऱ्यौ। तिमीले प्रार्थना गर्न थाल्ने बित्तिकै प्रार्थनाको उत्तर दियो भन्ने वाक्य गहन छ। यदि तपाईँ दानियलको पुरै प्रार्थना अध्ययन गर्नुहुन्छ भने लगभग 3 मिनट लाग्छ, जसबाट हामी यो बुझ्न सक्छौँ कि दानियलले प्रार्थना गर्न सुरु गर्ने बित्तिकै गाब्रिएल स्वर्गदूतलाई तुरुन्तै पठाइएको थियो, जसलाई दानियलसम्म पुग्नको लागि 3 मिनट लागेको छ। हामी जान्दैनौँ कि गाब्रिएल कति टाढा थिए, तर दानियलको प्रार्थनाको जवाफ दिनलाई गाब्रिएललाई केवल 3 मिनट लागेको कुरा अनुमान गर्न सक्छौँ। दानियलको दोस्रो प्रार्थनालाई हेरौँ। दानियल 10 अध्यायको 12 देखि 13 पद। तिनले भन्दै गए, नडराउ दानियल, तिमीले आफ्नो मन समझतिर लगाएको र तिम्रा परमेश्वरको सामु आफूलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनवाई भएको थियो र म तिनकै प्रत्युत्तरमा आएको छु। तर फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यहीँ रोकिएँ। दानियलले गरेको दोस्रो प्रार्थनाको पहिलो दिनमा नै दानियलको प्रार्थना सुनिएको थियो र जवाफको लागि स्वर्गदूतलाई पठाइएको थियो। तर यसपटक स्वर्गीय क्षेत्रहरूमा द्वन्द्व भएको थियो। अर्को शब्दमा त्यहाँ आत्मिक लडन्त भएको थियो। यी दुई प्रार्थनाहरूबाट हामीले धेरै गहन कुराहरू जानेको होस् भनेर परमेश्वर चाहनुहुन्छ। पहिलो पाठ, परमेश्वरले सिधै प्रार्थना गर्नुहुन्छ। दोस्रो पाठ, कतिपय समयमा प्रार्थनाहरूको तुरन्तै जवाफ नआउँदा त्यसको पछाडि ठुलो कारण हुनसक्छ। शैतानले हाम्रो अधिकारहरूलाई चुनौती दिइरहेको हुन्छ। दानियलले आफ्नो प्रार्थनाको उत्तर नपाउन्जेल प्रार्थना गरि नै रहे। येशू तबसम्म पृथ्वीमा आइसक्नु भएको थिएन र दानियलले गर्न सक्ने भनेको केवल आफ्नो प्रार्थनाको प्रतीक्षा थियो। शैतानमाथि दानियलको कुनै अधिकार र प्रभुत्व गर्ने शक्ति थिएन। तर हाम्रो सन्दर्भमा हरेक शैतानिक शक्तिमाथि हाम्रो अधिकार छ। येशूको कारणले हामी शैतान र त्यसको शैतानिक रणनीतिमाथि अधिकार गर्न सक्छौँ। लुका 10 अध्यायको 19 पद, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। दानियलसँग यी वचनहरू थिएन, तर हामीसँग छ। येशूको अधिकारको कारणले हामीसँग अधिकार छ। विश्वासीको रूपमा हामीलाई निम्न प्रतिज्ञा दिएको छ। पहिलो यूहन्ना 4 अध्यायको 4 पद अनुसार, मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। अर्को श्रृङ्खलामा आत्मिक युद्धको विषयमा हामी गहन खण्डन गर्नेछौँ। श्रोताबिन, आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। आजको यस कार्यक्रम सम्बन्धी तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने तपाईँहरूले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ eru.kcc2020@gmail.com। हस् त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।
तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मेट्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। अरू कतै पनि हुँदैन चोट निको, येशू तपाईँमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा आत्मा सन्तुष्ट हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। बुवाले।
जस्तै, मित्रले जस्तै तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई।